Hello guys, welcome to my YouTube channel. आज चाहिँ म विशेष गरेर चाहिँ आज बजारबाटै भ्लग स्टार्ट गरिरहेको छु। अब यो बजार एरियाको भ्लग चाहिँ एउटा स्टार्ट आउँछ, अनि बाँकी चाहिँ घर जानु लागेको, अनि सबै माथि यताउता घर गाउँसम्म पुगेको सबै भ्लगको चाहिँ एउटा भिडियो बनाएर पार्ट 1 पार्ट 2 गरेर आउनेछ। अनि डे 1 डे 2 गरेर भ्लगहरू आउने हुन्छ। अनि सबैले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ लागिसकेँ म बजारतिर। अब के के हुन्छ बजारतिर सबै भ्यूहरू देखाउँछु। बजारतिर कस्तो छ त अहिले, कसैको चहल पहल, अनि सँगै के भइरहेछ दसैँमा, दसैँ बिदा भइसक्यो, अनि कतिको चहल पहल छ होइन, त्यो चाहिँ सबै देखाउँछु। सबैले चाहिँ हेर्नु होला। माथिल्लो बाटो हुँदै जान्छु म, बुर्ताबाट हुँदै जान्छु, अनि के के हुन्छ सबै देखाउँदै जान्छु है। सबैजनाले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। ल बाहिर चाहिँ सिन ब्याकग्राउन्ड सिन मात्रै आउँछ मेरो। लागिसकियो, म चाहिँ लागिसकेँ अब बजारतिर। म बस्ने रुम चाहिँ यो हो, म बस्ने घर चाहिँ यो, तर रुम चाहिँ बिचको रुम हो। अनि पानी पनि यस्तो परिरहेको छ यो हो। अनि म चाहिँ जाने भनेको यता माथिबाटै जान्छु। आज चाहिँ खेतको सिनहरू देखाउँछु, धान कस्तो लागिरहेको छ, त्यो कस्तो देखिन्छ बजारको भ्यू हेर्नु होला, सबैले चाहिँ कमेन्ट गर्नु होला। र अनि कस्तो लाग्छ भिडियोहरू होइन, कस्तो टाइपको भिडियो ल्याउनु पर्यो सबैले चाहिँ कमेन्ट गरिदिनु होला। त्यस्तै टाइपको भिडियो ल्याउने म प्रयास गर्नेछु। बजारको सिन यस्तो देखिन्छ। अनि पछि यो घर चाहिँ यहाँ रहेछ, बजार भ्यू। अब चाहिँ अति चल्ने रहेछ कि यहाँ। त्यहाँबाट माथि जाने हो, पछि जाने भनेको म चाहिँ माथि त्यो टप लेकमा हो कि माथि, त्यहाँबाटै जाने हो। कोरी चाहिँ जान्छु होला सेतो लाग्दछ। अब के हुन्छ हेरौँ। आएको छ, सुई कि सुई हिँडिरहेको छ दादाभाइले चाहिँ ठिक छ। अब कस्तो हुन्छ के के हुन्छ सबै देखाउँदै जाँदैछु। अनि सबैले चाहिँ प्रतिक्रियाहरू दिनु होला होइन। गाउँतिर गइसकेपछि अब राम्रो राम्रो भिडियोहरू आउँछ। अनि तर चाहिँ नेटको समस्या हुन्छ कि, एकदम प्रब्लम भनेको नेटकै हो कि। फेरि गाउँ गइसकेपछि नेट हुन्न, अनि डाटा लियो, डाटा लियो नि कामै गर्दैन कि। त्यो भिडियोहरू लङ भिडियोहरू 10-15 मिनटको भिडियोहरू चाहिँ अपलोड गर्नै हुन्न। अनि सर्ट भिडियोहरू अनि टिकटकहरू चाहिँ अपलोड गर्न मिल्ने हुन्छ, लङ भिडियो अपलोड गर्न नमिल्ने हुनसक्छ। त्यो पनि कस्तो कन्डिसन हुन्छ त्यो चाहिँ म डाटा लिएर चाहिँ प्रयास गर्छु, गरिरहेको थिएँ पहिला पनि गरिरहेको, तर आउँथेन कि। त्यो भएर चाहिँ फेरि पनि प्रयास गर्छु त्यहाँ गाउँ गएर, अनि भ्लगहरू बनाउँछु। अनि त्यसो दसैँको भयो, त्यससँगै तिहारको बेला चाहिँ अनि देउसी खेलेको यताउताको सबै पनि भ्लगहरू आउँछ। सबैले चाहिँ हेर्नु होला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। सानो प्रयास गरिरहेको छु, अनि त्यही हो, सबैजना सपोर्ट गर्नु पऱ्यो। पुरै गाउँ चाहिँ यस्तो देखिन्छ होइन। त्यो उताको यो चाहिँ बुर्ताबाट माथिको गाउँ हो, यता चाहिँ खोलीकोट हो कि क्या हो, तल त्यहाँ पनि छ। धानहरू टन्नै फैलाएको छ होइन, धान काट्ने बेला पनि भइसक्यो होइन। नेपालीहरूको महान पर्व चाहिँ के छ, बडा दशैँ भन्छ। बडा दशैँ अथवा विजय दशमी, बडा दशैँ चाहिँ स्टार्ट भइसकेको छ। अनि सबै नेपालीहरू जुन चाहिँ स्वदेश तथा विदेशमा रहने सबैलाई चाहिँ के छ, सबैलाई चाहिँ बडा दशैँको शुभकामना भन्न चाहन्छु होइन। अनि सबैजना चाहिँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो काम चाहिँ गर्नुहोला। सबैजना हामी देशमा नभएर विदेशमा नि छौँ होइन। सबैको चाहिँ परिस्थिति त्यस्तै छ, अहिलेको देशको अवस्था, राजनीतिक अवस्था, सबै अवस्थाहरू हेर्दाखेरि सबै त्यस्तो गाह्रो स्थिति नै छ कि, परिस्थिति लास्टै गाह्रो छ। सबैजना ख्याल गर्नुहोला आफ्नो होइन। अनि जताततै अहिले चाहिँ काठमाडौँमा फेरि पनि के भयो, पहिरोहरू आयो, त्यसमा मान्छेहरूको मृत्यु भयो, डुबानमा पऱ्यो होइन, सबैजना धेरैजनाको ज्यान पनि गयो होइन। त्यसपछि चाहिँ हामी दुःख व्यक्त गर्दछौँ। कर्णाली प्रदेशको एउटा सानो जिल्लाबाट जुम्लाबाट चाहिँ हामी त्यस्तो सबैप्रति चाहिँ होइन हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। कसैको घरमा चाहिँ दसैँ आइसकेको छ भने चाहिँ कसैको घरमा दशा पनि छ होइन। सबैले चाहिँ यो बुझ्नुपर्ने छ हाम्रो देश कस्तो अवस्थामा गइरहेको छ होइन। हजुरहरूलाई थाहै छ कस्तो शास्ति भोग्नु परेको छ जनताहरूले। अनि हामी चाहिँ विशेष गरेर चाहिँ कर्णालीको चाहिँ झन् विशेष गरेर धेरै गाह्रो भनेको कर्णाली नै छ होइन झन् चाहिँ। तर चाहिँ काठमाडौँमा चाहिँ डुबानहरूले गर्दा अनि यताउता सबै प्रब्लमहरू आइरहेको छ। अनि कसैलाई चाहिँ दशा, कसैलाई चाहिँ दसैँ भन्ने हुन्छ। पहिलाको दसैँ पनि त्यही भयो, 2 वर्ष अगाडिको दसैँ र अहिलेको दसैँ पनि त्यस्तै भइरहेको छ, पानी परिरहेछ। त्यो भएर चाहिँ प्रब्लमहरू हुने भइरहेछ क्या। एक हप्ता अगाडि चाहिँ त्यस्तो भयो, समस्याहरू आयो। अनि अहिले चाहिँ अलिक कम छ होइन त्यो समस्या। अहिले चाहिँ घाम लागिरहेछ जुम्लामा, धान काट्ने सिजन पनि छ। सबैले चाहिँ बडा दशैँको शुभकामना दिन चाहेँ मैले होइन, मेरो पर्सनल तर्फबाट। सबैले चाहिँ अनि दसैँ राम्रोसँग मनाउनु होला होइन।
प्रब्लम नहुने कसलाई हुन्छ, सबैलाई चाहिँ प्रब्लम हुन्छ। कुनै पनि समयमा कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मानिसको जीवनमा टुङ्गो नै हुँदैन क्या होइन। कतिखेर के गर्न के हुन्छ, कस्तो अवस्थामा के गर्नुपर्छ भन्ने कुरा थाहै हुन्न। कति हामी मृत्यु कहाँनिर लेखेको छ भन्ने कुरा त थाहा हुन्न होइन। त्यही पनि अब सबैजनाले चाहिँ आफू बाँचुन्जेल, आफ्नो सास रहन्जेलसम्म सबैले चाहिँ राम्रो कामहरू गरौँ होइन, कसैलाई केही नगरौँ होइन, नराम्रो नपुर्याउँ, चोट नपुर्याउँ अनि भन्न चाहेँ। अनि देशमा चाहिँ परिस्थिति त्यस्तै छ, अनि बाहिरी सबै कुराहरूले पनि कस्तो कस्तो भइरहेको क्या होइन। राजनीतिक अवस्थादेखि लिएर सबै कुराहरूले त्यसै गरिरहेको, प्राकृतिक प्रकोपको कारणले पनि धेरैजनाको मृत्यु भइसकेको छ होइन। अनि ठिक छ, सबैजना चाहिँ अब के गर्ने त, प्रकृतिसँग रोकेर हुन सकिन्न। त्यो पनि अनि सबैजनाले चाहिँ राम्रो गर्नुहोला अनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहेँ। अनि बाँकी चाहिँ अनि आज चाहिँ बजारको पुरै भ्यू देखिन्छ। आज लास्ट डे हो कि बजारमा बस्ने भनेको दशैंको बिदा भएको छ, अनि म घर जान्छु कि त्यो भएर। कोदो पनि फुलिसकेको छ, कोदो फुल्यो फारीमा भन्ने गीत छ, त्यस्तै कोदो पनि फुल्यो, धान पनि भयो होइन। हावा लागिरहेको छ नै, तर चाहिँ यता चाहिँ खोलीकोट जाने बाटो उता छ। गुम्बा, यहाँबाट देख्ने गुम्बा। साइली भिडियो बनाइरहेको छु। यहाँ त फुलहरू फुल्यो, माथि त्यो लेकबाट जानुपर्ने छ। छन्दनाथ नमुना माध्यमिक विद्यालय उता त्यहाँ छ, त्यो भवन होला। अनि हाम्रो इन्स्टिट्युट चाहिँ यहाँ यो घर रोटाला चाहिँ घर म पढाउने इन्स्टिट्युट। फाइनल्ली गाइस चाहिँ म बजार एकछिन गएर पनि रुममा पुगिसकेँ। अनि सबैजनाले चाहिँ कस्तो छ के छ प्रतिक्रियाहरू दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो अलि सर्ट सर्ट भिडियो भयो, अनि सर्ट सर्ट चाहिँ त्यहाँ घुम्ने सर घुम्ने बजार घुमियो अनि आइसकेँ। अनि सबैजनालाई चाहिँ कमेन्टहरू गरिदिनु होला। अनि बाँकी कुरा चाहिँ अब भिडियो अलि लङ नै भइसकेको छ। अहिले बजार एरिया छ, म अहिले घर जान लागेको, त्यो भएर टाइमै पुग्दैन होला सायद, अर्को भ्लग पनि आउँछ आउनु चाहिँ। अनि सबैजना चाहिँ हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि त्यो यति भन्दै अनि चाहिँ म चाहिँ भिडियोलाई चाहिँ यतिमै इन्ड गरिदिन्छु। अनि यहाँ चाहिँ म रुम पुगिसकेँ। अनि सबैले चाहिँ दसैँ राम्रोसँग मनाउनु होला अनि खुसी रहनु होला। अनि दसैँको सबैजनालाई शुभकामना फेरि पनि एकचोटि। अनि सधैँ अब झगडाहरू हुन्छ दसैँको बेलामा, यता हुन्छ, सबै कुराहरू मेन्टेन गर्नु होला आफ्नो।